Okay, so hello everyone, welcome back again. आजको हाम्रो भिडियो चाहिँ क्वेसन नम्बर 20 कै लागि नै हो। अगाडिको क्वेसन हामीले जुन सिक्वेन्स एन्ड सिरिज गरेका थियौँ, त्यो क्वेसन नम्बर 20 को पार्ट ए हो। अब चाहिँ यो 20 को पार्ट बी र अर्को क्वाड्रेटिक ग्राफको लागि पार्ट सी भनेर आउँछ है। क्वेसन नम्बर 20 मा तिनवटाबाट चाहिँ हजुरको जे पनि आउन सक्छ। एउटा चाहिँ मेन भनेको चाहिँ सिक्वेन्स एन्ड सिरिज, अर्को भनेको यो लिनियर प्रोग्रामिङ र अर्को भनेको चाहिँ हजुरको क्वाड्रेटिक ग्राफबाट जे पनि क्वेसन आउन सक्छ। सो हामी अब योबाट सल्भ गरौँ है त। हामीलाई दिएको छ अब्जेक्टिभ फङ्सन के दिएको छ त भन्दाखेरि maximize z equals to x plus y भनेर। अब्जेक्टिभ फङ्सन भने हाम्रो मेन उद्देश्य के हो यो कामको होइन, यसलाई म्याक्सिमाइज गर्न छ केलाई त भन्दा एक्स प्लस वाइलाई। हाम्रो अब्जेक्टिभ फङ्सन यो भयो। सब्जेक्ट टु कन्सट्रेन्ट्स, अब म्याक्सिमाइज त गर्ने तर लिमिटेसन्स पनि दिएको छ हामीलाई। अब यहाँनिर x plus y greater than equal to 3 एउटा हाम्रो यो कन्सट्रेन्ट्स हो। कन्सट्रेन्ट भनेको लिमिटेसन्स हो। अब एक्स र वाइ जोड्दाखेरि 3 भन्दा माथि जानु भएन भ्याल्यु होइन। सो 2x र प्लस 3 वाईको भ्यालु 18, यो जोड्दाखेरि फेरि 18 भन्दा पनि सानो हुनु पऱ्यो र एक्सको भ्यालु चाहिँ 6 भन्दा सानो हुनु पऱ्यो, 0 भन्दा चाहिँ माथि हुनु पऱ्यो, वाइको भ्यालु पोजिटिभ। यो लिमिटेसन्स हो। यो लिमिटेसनमा रहेर हामीले यो दिएको फङ्सनलाई चाहिँ म्याक्सिमाइज गर्नुपर्ने छ। त त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि दिएको फङ्सनको लागि हामीले पहिला बाउन्ड्री लाइन फाइन्ड आउट गर्छौँ। सो फर्स्टमा गिभन दिएको के छ त, गिभन इक्वेसन हामीले लेखौँ है त। गिभन जुन अब्जेक्टिभ फङ्सन के दिएको छ त हामीलाई भन्दाखेरि म्याक्सिमाइज गर्नुपर्ने छ। त म्याक्सिमाइजको लागि मैले म्याक्सिमाइज लेखिहालेँ। एक काम गरौँ, यसलाई अलिकति यतातिरबाट सल्भ गरौँ है। यसलाई यता यो ग्राफमा प्लट गर्दाखेरि अप्ठ्यारो हुनसक्छ। सो गिभन हामी यहाँबाट प्लट गर्दै जाउँ। गिभन हामीलाई क्वेसनले दिएको छ म्याक्सिमाइज गर्नु भनेर भनेको छ। म्याक्सिमाइज के त भन्दाखेरि जेड, अब्जेक्टिभ फङ्सन जेडलाई म्याक्सिमाइज गर्नुपर्ने छ सच that अब सब्जेक्ट टु अथवा के छ भन्दाखेरि लिमिटेसन के के छ भन्दाखेरि एक्स प्लस वाइ चाहिँ ग्रेटर देन इक्वल्स टु 3 छ। यसलाई इक्वेसन 1 मार्क गरौँ। अर्को दिएको छ हामीलाई के त भन्दा 2x plus 3y less than equals to 18 भनेको छ। यो 2 भयो। र अर्को भनेको छ के त भन्दा x less than equal to 6 भनेको छ। यसलाई इक्वेसन 3 मार्क गरौँ। अर्को भनेको छ x is greater than equals to 0, यसलाई 4 मार्क गरौँ। अर्को दिएको छ y greater than equals to 0, यसलाई के गरौँ त भन्दा 5। इक्वेसन यो के भयो त भन्दाखेरि 5 भयो होइन, यो इक्वेसन 5 भयो। ल भए यता हेरौँ त, हामीले यसलाई गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि नि जुन यो दिएको क्वेसन्सहरू छ, इनइक्वालिटिजहरू छ, इनइक्वालिटीहरूको लागि चाहिँ हामीलाई अब इनइक्वालिटीहरूको चाहिँ हामीले बाउन्ड्री लाइन निकाल्नु पर्ने छ सुरुमा होइन। त्यो बाउन्ड्री लाइन भनेको के हो त भन्दा यो इनइक्वालिटीलाई चाहिँ अब यहाँनिर यो greater than equal to less than equal to छोडेर सिम्पली एक्स प्लस वाइ, अब यस्तो हुन्छ कि इनइक्वालिटी यो स्ट्रेट लाइनमा यदि इनइक्वालिटी हजुरले इन्भल्भ गराइदिनु भयो भने त्यो यो ग्राफमा नि अब मैले नर्मल्ली मानिलिनु त्यसको काम के हुन्छ, एउटा मैले लाइन ताने हो, त्यो इनइक्वालिटी सिम्बलको काम के हुन्छ भन्दाखेरि अब यदि कन्डिसन ट्रु हो भने ओरिजिनतिर फर्किन्छ होइन, यदि फल्स हो भने यो कतातिर फर्किन्छ, यतातिर फर्किन्छ। अहिले हामीले यता फर्किन्छ र उता फर्किन्छ त्यो पत्ता लगाउन भन्दा पनि त्यो लाइन कहाँबाट जान्छ, यो लाइन कतातिरबाट पास भइरहेको छ त्यो लाइन पत्ता लगाउँछौँ फर्स्टमा हो। अनि त्यस पछाडि बल्ल अब यसले यो इनइक्वालिटी ट्रु हो भने यसले यतापट्टिको पार्ट कन्टेन गर्छ, अब फल्स हो भने यतापट्टिको पार्ट कन्टेन गर्छ। त्यो हामी पछि डिसाइड गर्छौँ। फर्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि लाइन ड्र गर्नको लागि हामीलाई बाउन्ड्री लाइन चाहिन्छ, बाउन्ड्री लाइनको इक्वेसन चाहिन्छ। त्यही भएर हामीले त्यो बाउन्ड्री लाइनको इक्वेसन हामीले सपोज गर्छौँ है त। सो अब यहाँनिर हेरौँ त, सल्युसन गर्दै त यो सबै सल्युसन नै हो है। Here boundary line of 1, here के त बाउन्ड्री लाइन जुन दिएको छ, boundary line of equation 1 is के हो त भन्दाखेरि equation 1 is x plus y equals to 3। अब हामीले ग्राफिकल मेथड युज गर्दै, अब टेस्टिङ मेथड युज गेस गर्दै अब एक्सको भ्यालु यो सपोज गर्दा वाइको भ्यालु के आउँछ भनेर नै हामीले गर्ने हो। अब यसको लागि मैले यहाँनिर एउटा सिम्पली एउटा यो टेबल बनाउँछु है त। सो अब यो टेबल बनाएँ मैले यहाँनिर, हेर्नु है त, यो टेबल भयो। ल यतापट्टि मैले राखेँ एक्स, यतापट्टि मैले राखेँ वाइ। अब यहाँनिर लेखौँ इन टेबल, यो इन टेबल लेखिया राखौँ यहाँनिर होइन। अब यतिकै हेर्दाखेरि यो पढ्ने कुराहरू कस्तो हुन्छ नि, पढ्दै जाँदाखेरि बोर फिल हुँदै जान्छ कि, तर इन्भल्भ कपी पेन लिएर बस्दै जानुभयो भने चाहिँ मजाले बुझिन्छ, बुझिसकेपछि फेरि अटोमेटिकली रमाइलो लाग्न थाल्छ। अब हेर्नु त यहाँनिर एक्सको भ्यालु आफै ऱ्यान्डमली गेस गर्नु त, एक्सको ठाउँमा हजुरले 0 राख्नुभयो भने नि यो जुन इक्वेसन दिएको छ नि हजुरलाई यहाँनिर एक्सको ठाउँमा 0 राख्नुभयो भने के हुन्छ हेर्नु त, यो 0 plus y equals to 3 हुन्छ हो। भनेपछि हजुरलाई के वाइको भ्यालु कति आउँछ त भन्दाखेरि 3 आउँछ। So in place of y you can put simply 3। Likewise अब वाइको ठाउँमा 0 राख्नु त, अब वाइको यही इक्वेसनमा वाइको ठाउँमा 0 राखेर हेर्नु त, एक्स प्लस वाइको ठाउँमा 0 राखेर हेर्दाखेरि के आउँछ त भन्दा एक्सको भ्यालु आयो 3। सो वाइको भ्यालु 0 राख्दा एक्सको भ्यालु 3। र स्ट्रेट लाइनको प्लट गर्नको लागि दुईवटा पोइन्टभन्दा बढी पोइन्ट प्लट गरेर टाइम वेस्ट गर्नु पर्दैन, दुईवटा पोइन्ट प्लट गर्दै जति पनि पुग्छ है। कुनै कुनै कोही कन्डिसनमा तिनवटा पोइन्ट पनि प्लट गर्नुपर्ने होला अरे नहोला, केही फरक पर्दैन। दुईवटा भएपछि हामीलाई स्ट्रेट लाइन पास हुने पोइन्ट थाहा भइहाल्छ, लाइन सिधा तानेसम्म समस्या हुँदैन। बाङ स्ट्रेट लाइन भनेर कर्भ लाइन तानेपछि त समस्या हुने नै हो होइन। यो भयो। अब अर्को भनेको चाहिँ के त भन्दाखेरि इक्वेसन वानको लागि हाम्रो यो पोइन्ट भयो। अब त्यो पोइन्टलाई हामी यहाँनिर के गरिहालौँ त भन्दाखेरि प्लट गर्दै जाऊँ है। प्लट गर्दै गर्दै गयो भने सजिलो हुँदै जान्छ। सो हाम्रो पोइन्ट के के छ यहाँ हेर्नु त, एक्सको भ्यालु 0 हुँदाखेरि यहाँ के देखाइरहेको छ हेर्नु त, एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 3 छ हो। एक्सको भ्यालु 0 भनेको त पक्का पनि वाइ एक्सिसमै होला, भनेपछि यो पोइन्ट हो। र वाइको भ्यालु अर्कोमा के छ भन्दाखेरि वाइको भ्यालु 0 हुँदा एक्सको भ्यालु 3 छ। अब हेर्नु, वाइको भ्यालु 0 हुँदाखेरि एक्सको भ्यालु 3 भनेको पक्का पनि के हो त यो वाला पोइन्ट हो। ग्राफमा प्लट त गर्न आउँछ नि होइन, त्यही ग्राफलाई प्लट गरिदिने। अब के गर्ने भन्दाखेरि स्ट्रेट लाइन तानिदिने मजाले है। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर स्ट्रेट लाइन तानिदिन्छौँ। स्ट्रेट लाइन तान्दै गर्दाखेरि ल यहाँबाट अब तानौँ है त। ल स्ट्रेट लाइन यसरी अब हामीले यहाँनिर तान्यो, ठिक, स्ट्रेट लाइन तान्यो। अब हाम्रो एउटा फर्स्ट काम यहाँसम्म सकियो। अब हामी के गर्छौँ त भन्दाखेरि यो लाइन, यो जुन दिएको लाइन छ नि, यो लाइनले यतापट्टिको एरियालाई कभर गर्छ या यतापट्टिको एरियालाई कभर गर्छ त्यो हामी टेस्ट गर्छौँ। र यो टेस्ट गर्नको लागि जुन दिएको क्वेसन हामीलाई इक्वेसन 1 छ त्यो इनइक्वालिटीलाई चाहिँ हामी युज गर्छौँ। अब अहिलेको केसमा हामीलाई के इनइक्वालिटी दिएको छ त भन्दाखेरि x plus y greater than equals to x र वाइको भ्यालु जोड्दाखेरि 3 भन्दा बढी आउनु पर्यो। यो कन्डिसन ट्रु छ कि फल्स छ त्यो हामी हेर्छौँ। अब यहाँनिर हेरौँ है त। यसको लागि हामी के गर्छौँ त भन्दाखेरि अब हेर्नु त, यहाँ दुइटैमा 0 0 आएको छ छैन नि, एक्स भ्यालु 0 हुँदा वाइको भ्यालु 3 आएको छ, एक्स भ्यालु 3 आउँदाखेरि जबसम्म लाइन ओरिजिनबाट पास भइरहेको छैन त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दा टेस्टिङ पोइन्टलाई हामी ओरिजिन लिन्छौँ। अब ओरिजिन कन्टेन गर्छ या गर्दैन भन्ने कुरामा। सो हामीले के गर्छौँ भन्दाखेरि अब यहाँनिर लेख्छौँ टेकिङ ओरिजिन। फर्स्ट क्वेसनलाई मैले अलिक डिटेलमा बुझाउँछु, त्यस पछाडि अलिकति अलिकति स्किप गर्दै जाउँला है त। Taking origin 0, 0 as a testing point, किनकि सुरुमै बुझिएन भने पछि स्किप गरेर काम छैन। So taking origin as a testing point. अब हेर्नु त, फर वान, फर हामीले कसको लागि गरेको, फर इनइक्वालिटी 1 हो नि होइन। सो इनइक्वालिटी 1 भनेको हाम्रो के छ हेर्नु त, x plus y greater than equal to 3 छ हो। सो मैले यहाँ के लेख्छु त भन्दाखेरि x plus y greater than equals to 3 छ कि छैन। अब 0, 0 भनेको एक्सको ठाउँमा पनि 0 वाइको ठाउँमा पनि 0 राखेर हेरौँ यो के हुन्छ त। एक्सको ठाउँमा अर एक्सको ठाउँमा 0 राखौँ प्लस यो वाइ भनेको 0 राखौँ ग्रेटर देन इक्वल टु 3। यसले 0 ग्रेटर देन 3 भयो, यो कहिले हुन्छ, 3 भन्दा 0 ठुलो हो त होइन नि त। यो कन्डिसन ट्रु हो कि फल्स हो त भन्दा यो कन्डिसन हो फल्स भन्ने थाहा भयो हो। यो कन्डिसन के भयो त फल्स हो। फल्स हो भनिसके पछाडि अब हामीले के बुझ्यौँ त भन्दा यो जुन लाइन छ यो लाइन ओरिजिनतिर नभएर ओरिजिनभन्दा पर जाँदो रहेछ अरे भन्ने, ओरिजिनलाई कन्टेन गरेन किनकि ओरिजिन टेस्टिङ पोइन्ट जाँदाखेरि फल्स आयो नि त। भनेपछि अब यो लाइन कतापट्टि जाने भयो त यतापट्टि जाने भयो, यतातिर फर्किने भयो। त्यो कुरालाई हामीले बुझ्नु पऱ्यो है। ल यो भयो। अब हामी जसरी 1लाई गऱ्यौँ त्यसरी नै इक्वेसन 2लाई पनि अब हामी सल्भ गर्छौँ। इक्वेसन 2 हामीसँग यहाँ के छ हेर्नु त, इक्वेसन 2 हामीलाई यहाँनिर के दिएको छ त भन्दाखेरि यो वाला पार्टमा हेर्नुभयो भने 2x plus 3y greater than equals to 18 दिएको छ नि होइन। अब यही चिजलाई म के गरिदिन्छु भन्दाखेरि अब यसलाई म इरेज गरिदिन्छु ल। यसमा इरेज गरिदिएपछि हजुरहरूलाई सजिलो हुन्छ। यही वाला पार्टमा म फेरि रिकन्सिडर गर्छु। अब एज, अब यहाँनिर हेरौँ, अब हाम्रो इक्वेसन के भयो, अब अर्कोको लागि गर्छौँ। फर इक्वेसन 2 is के छ भन्दाखेरि 2x plus 3y equals to 18। अब फेरि हामीले के गर्छौँ, एक्सको ठाउँमा 0 राखेर सपोज गरौँ त के हुँदो रहेछ, एक्सको ठाउँमा 0 राखेर हेरौँ है। एक्सको ठाउँमा 0 राख्दाखेरि यहाँनिर एक्सको ठाउँमा 0 राख्नु त के हुन्छ, 2 इन्टु 0 हुन्छ plus 3y is equals to कति हुन्छ, 18 हुन्छ। सो यो 2 0 जा 0 भइहाल्यो, 3y equals to कति हुन्छ 18। सो भनेको y is equals to 18 divide by 3 भनेको कति भयो त भन्दाखेरि 6 आयो। यो 3ले 18लाई डिभाइड गर्दा 6 आयो, भनेपछि वाइको ठाउँमा 6 आयो, ठिक। अब हजुरले फेरि अब के गरौँ भन्दाखेरि अब एक्सको ठाउँमा 0, अब वाइको ठाउँमा 0 राखेर हेरौँ त के हुन्छ। सकेसम्म मैले सानो पोइन्ट लिन खोजिरहेको छु, त्यही भएर एक्सको ठाउँमा 0 र वाइको ठाउँमा 0 राखेर ट्राई गर्ने है। जहिले पनि हजुरले गर्दाखेरि इजिनेस हुन्छ, 0 नै राख्न पर्छ र भन्ने रुल त्यस्तो केही पनि छैन, इजी चाहिँ हुन्छ। अब हेर्नु त, मैले वाइको ठाउँमा 0 राखिदिएँ भने के हुन्छ, 2 इन्टु एक्सको ठाउँमा त थाहा छैन के हुन्छ, 3 इन्टु वाइको ठाउँमा 0 नै भइहाल्यो, 18 भइहाल्यो होइन। यो भनेको 2x plus 0 equals to 18 हुन्छ। सो 2x equals to यहाँ के भयो त 18 भयो भने एक्स इक्वल्स टु 18लाई 2ले डिभाइड गर्दा कति आयो त 9। सो वाइको भ्यालु 0 एक्सको भ्यालु कति आउँदो रहेछ, 9 आउँदो रहेछ भन्ने थाहा भयो। अब हामी के गरौँ त भन्दा यो पोइन्टलाई पनि अब हामी के गरौँ, प्लट गरौँ। एक्सको भ्यालु 0 हुँदाखेरि कति छ हेर्नु त, एक्सको भ्यालु 0 हुँदाखेरि यसरी राखौँ यहाँनिर, एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 6 भनेको एक्सको भ्यालु 0 कहाँनिर हुन्छ हजुरको भन्दाखेरि चाहिँ एक्सको भ्यालु 0 भनेको वाइ एक्सिसमा हो। सो यो पोइन्ट हजुरको यो वाला भयो, ठिक। अर्को छ एक्सको भ्यालु 9 हुँदा वाइको भ्यालु 0 भनेको पोइन्ट चाहिँ यो भयो है। यहाँ 8 सम्म लेखेको रहेछ भनेपछि यो पोइन्ट 9 हो भनेर हजुरले बिर्सिनु भएन। अब हामीले के गरौँ त भन्दाखेरि यहाँनिरबाट स्ट्रेट लाइनलाई अब यसलाई यहाँ ड्र गरौँ। स्ट्रेट लाइन ड्र गर्दाखेरि चाहिँ अब यहाँबाट यसरी एउटा स्ट्रेट लाइन तानौँ, अलिकति यो लाइन बाङ्गो भयो है त। सो यसरी लाइन तानौँ, ल यो लाइन आयो। अब फेरि हामी के गर्छौँ भन्दाखेरि यो लाइन जुन छ नि, यो लाइनले अब यो लाइन कतापट्टि फर्केको त, यतापट्टि फर्केको हो या उतापट्टि फर्केको त्यो हामीलाई थाहा छैन। त्यो थाहा पाउनको लागि फेरि हामी के गर्छौँ, टेकिङ ओरिजिन। अब हेर्नु त, एक्सको ठाउँमा 0 हुँदाखेरि वाइको ठाउँमा 6 आइरहेको छ नि त, एक्सको ठाउँमा 0 हुँदाखेरि वाइको ठाउँमा 0 आइरहेको छैन भनेपछि अब हामी के गर्ने त भन्दाखेरि ओरिजिन नै हामी के गर्छौँ, टेस्टिङ पोइन्ट लिन्छौँ। ओरिजिनलाई टेस्टिङ पोइन्ट लिँदाखेरि अब हेर्नु त इक्वेसन के दिएको छ हाम्रो, 2x plus 3y less than equals to 18 छ। यहाँ इक्वेसन 2 लेखौँ, अब यहाँ सल्भ गरौँ है त। सो 2 इन्टु एक्स भनेको कति हो त भन्दा 0, 3 इन्टु वाइको भ्यालु कति लिएको त 0, किनकि हामीले यहाँ ओरिजिन लिइरहेको छ। अब लेस देन इक्वल्स टु कति छ, 18 छ। अब 2 0 जा 0 प्लस 0 जा 0 लेस देन इक्वल्स टु 18 भनेपछि त यो 0 लेस देन 18 यो कन्डिसन त ट्रु आयो नि त होइन। यतापट्टिको हाम्रो जुन एलएचएस छ लेस, यो दिएको इनइक्वालिटी त कन्डिसन के भयो, ट्रु भयो भनेपछि हामीले दिएको कन्डिसन यो ट्रु भयो। ट्रु भयो भनेपछि यो कतापट्टि फर्किने रहेछ त भन्दा यो ओरिजिनतर्फ फर्किने रहेछ, यो यतापट्टि फर्किन्छ भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा भयो, ठिक। यो केसको इक्वेसन हो, यो कुन लाइन हो यो भन्दाखेरि हजुरको यो 2x plus 3y यसरी घुमाएर लेखौँ है, 2x plus 3y less than equals to 18 को लाइन हो। सिकिन्छ है, भिडियो लामो भयो भनेर नआत्तिने, एकदम मजाले सिकिन्छ। अब यो के हो त भन्दाखेरि एक्स प्लस why marks पनि ल्याउँछु भन्ने, पास पनि हुन्छु भन्ने, अनि पढाउन खोजेर त भएन नि त होइन, पढ्नुपर्छ है। ल यो भयो 1 र 2 भयो। अर्को छ x is less than equal to 6 भनेको छ। अब हामी इक्वेसन 3 तर्फ जाउँ। अब इक्वेसन 3 तर्फ जाँदै गर्दाखेरि के छ हेर्नु त, अब बाउन्ड्री लाइन यहाँनिर एक्सको भ्याल्यु चाहिँ 6 भन्दा सानो हुनु पर्यो अरे। अब यसको लागि चाहिँ के छ, पहिला बाउन्ड्री लाइन यसको के हुन्छ, एक्स इक्वल्स टु 6 हुन्छ। अब यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि boundary line for equation 3, equation 4, equation 5 सबैको लागि लेखिदिन्छु, तिनटैको लागि। इज के के त भन्दा एउटा हुन्छ x equals to 6, अर्को हुन्छ एस 3 को लागि x equal to 6, 4 को लागि x equals to 0 र 5 को लागि के हुन्छ y equals to 0 respectively भन्न मिल्यो हैन। यो भनेको के भन्न मिल्यो त रेस्पेक्टिभली। अब हेर्नु त x equals to 6 भनेको के हो त, यहाँ y वाला पार्टै छैन है, x मात्रै छ। x को भ्यालु कति छ 6 भनेपछि यो त एउटा स्ट्रेट लाइन हो जुन x को भ्यालु 6 बाट पास भइरहेको छ भनेपछि प्यारलल टु y axis. अब हेर्नु त यो 6 जुन छ नि, यो x को भ्यालु 6 कहाँ छ त भन्दाखेरि यहाँनिर छ हो। x को भ्यालु के छ, यो 6 यहाँनिर छ। हेर्नु त यो पोइन्टबाट पास हुने लाइन चाहियो हामीलाई x equals to 6 है। सो हामी के गर्छौँ त भन्दाखेरि यसलाई अब सिधा यसरी ड्र गर्छौँ। x equal to 6 भनेको यस्तो खालको लाइनलाई भन्छ है। अब हेर्नु यो हामीलाई इनइक्वालिटी के दिएको छ, x को भ्यालु चाहिँ 6 भन्दा जहिले पनि सानो हुनु पर्यो अरे, ठुलो हुनु भएन हो। भनेपछि अब हेर्नु त यो 6 बाट यतापट्टि गयो भने त सबै ठुलो भ्यालु छ, 7 8 9 10 ठुलो भ्यालु छ। तर यो लाइनभन्दा यतातिर जानुभयो भने त सबै भ्यालु कति छ त भन्दाखेरि सानो छ, 6 भन्दा सानो छ नि त, 5 4 3 2 1 सानो भ्यालु छ। भनेपछि अब यसले हामीलाई के दिइरहेको छ हिन्ट भने हामीले अब राइट साइडको यो लाइनभन्दा यतापट्टिको भ्यालुजहरूलाई लिन पाएन, यतापट्टिको भ्यालुजहरूलाई लिन पाएन भनेपछि हामी यो लाइनले कतापट्टि फर्किने भयो, यो यतापट्टि फर्किने भयो, यसले यतापट्टिको मात्रै भ्यालु लिन्छ भनेर यसलाई हामीले हिन्ट दिन खोजेको है, त्यो कुरालाई बुझ्नु पर्यो। अब अर्को हेरौँ त, अब यहाँनिर हेरौँ है, अब अर्को दिएको छ फेरि, अब यसको पनि प्लट भयो। अब हेर्नु त x equals to 0, x equals to 0 भनेको र y axis भन्नु कुरा त एउटै हो नि होइन। x equals to 0 भन्नु र y axis, किनकि y axis भरि x को भ्यालु त 0 हुन्छ। भने पछाडि यता हेर्नु त x equals to 0, अब x को भ्यालु यहाँ के दिएको छ इनइक्वालिटीले, x equal to 0 त हुनु पर्यो, तर ठुलो भ्यालु लिनु पर्यो भनेपछि पोजिटिभ, x को भ्यालु पोजिटिभ मात्रै हुनु पर्यो। पोजिटिभ, x को भ्यालु पोजिटिभ कता हुन्छ? यो जुन वाइ एक्सिसको लाइन छ त्यो लाइनभन्दा यतापट्टिको पार्टमा मात्रै त एक्स पोजिटिभ हुन्छ नि त, किनकि यहाँबाट त हेर्नु त हजुरको त -1 -2 सुरु भएको छ, यतापट्टि त के छ +1 +2 छ। भने पछाडि हजुरको त्यो वाइ एक्सिसबाट यतापट्टिको जति पनि भ्याल्युजहरू छ नि सबैतिर के छ एक्स पोजिटिभ छ। हामीलाई यहाँ वाइको मतलबै भएन, यहाँ why negative छ, तर हामीलाई वाइको मतलब यहाँ छैन अहिलेलाई है। अहिले हामी एक्सको कुरा गर्दैछौँ, x greater than equal to 0 भन्दैछ। त्यही भएर हामी यो वाइ एक्सिसले कतापट्टिको भ्यालु लिने भयो भन्दा राइट साइडको भ्यालु लिने भयो, यसले यतापट्टिको भ्यालुलाई छोडिदिन्छ। कुरा बुझ्नु है नि होइन, यो कुरालाई बुझ्नुपर्छ। अब चाहिँ के अर्को के कुरा बुझौँ भन्दाखेरि एउटा यो पनि हाम्रो काम भयो। अब y equal to 0 अथवा y को भ्यालु 0 भन्दा ठुलो हुनु पर्यो। Y equal to 0 भनेको त हाम्रो x axis हो नि त फेरि हैन। y equal to 0 भनेको के हो? x axis हो। र कन्डिसन के इनइक्वालिटीले के भनिरहेको छ भन्दा हामीलाई y को भ्यालु 0 भन्दा ठुलो हुनु पर्यो अरे। अब यो लाइनभन्दा तल आयो भने त हेर्नु त, यो लाइनभन्दा तल आयो भने त सबै y को भ्यालु त नेगेटिभ छ नि त। भनेपछि यो लाइनभन्दा तल आउन पाइनँ म, यो लाइनभन्दा माथितिर जानु पर्यो। त्यही भएर अब मैले के गर्छु भन्दाखेरि यसले जति पनि भ्यालु लिन्छ यसले माथिको भ्यालु लिन्छ भनेर बुझ्नु पर्यो। यसले यतापट्टि भन्दा माथिको भ्यालु, यसले तलको भ्यालुलाई सबै छोडिदिन्छ। कुरा अब त्यसरी बुझौँ है। अब बल्ल अब हाम्रो फिजिबल रिजन के हो त भनेर पत्ता लगाऊँ। अब हेरौँ है, सबैलाई कटाउँदै कटाउँदै जाऊँ। अब हेर्नु त, फर्स्ट हामी एक्स एक्सिसबाटै जाउँ। एक्स एक्सिसले यो लाइनले के गरेको छ, तलको पार्टलाई छोडिदिएको छ। यो लाइनले माथि मात्र, यो लाइनले माथिको भाग लिएको छ भने चाहिँ यसले सबै यो छोडिदियो, यो यसलाई काम छैन, यसले यो पार्टलाई सबै छोडिदियो, यसरी यो लिएन यो पार्ट हो। अब अर्को वाइ एक्सिसले हेर्नु त, वाइ एक्सिसले यताको मात्र लिइरहेको छ भने चाहिँ यसले यतापट्टिको के पनि लिँदैन, यो लाइनभन्दा यतापट्टिको पार्ट यसले केही पनि लिँदैन। अब फेरि अब यो लाइनलाई हेर्नु त, यो लाइनले योभन्दा माथिको पार्ट केही पनि लिँदैन किनकि यो तलपट्टि फर्केको छ हो। अब यो लाइनले हेर्ने भने यो सानो ट्रायङ्गल जस्तो यसले यो पनि लिँदैन। अनि यो लाइनलाई हेर्नुभयो भने यो यतापट्टि फर्केको छ भने चाहिँ यसले यो पार्टलाई पनि लिने भएन हो। भनेपछि अब हामीसँग बाँकी रह्यो एरिया कति त भन्नु त, हामीसँग बाँकी रहेको एरिया कति त भन्दाखेरि हामीसँग बाँकी रहेको एरिया भनेको यति मात्रै होइन त। अब यो वाला पार्ट, ओके, यो वाला पार्ट हाम्रो भनेपछि फिजिबल रिजन के रहेछ त भन्दाखेरि यो वाला पार्ट जुन छ ओ यो वाला रिजन भनेको चाहिँ हाम्रो यो फिजिबल रिजन चाहिँ हाम्रो यो भयो है। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो फिजिबल रिजन अब यसलाई भन्छ है त। अब हेर्नु यो फिजिबल रिजन भइहाल्यो हैन। So this is what we called our feasible region. अब हामीले के गर्नु छ भन्दाखेरि यो जुन फिजिबल रिजन आएको छ नि हाम्रो, अब यो रिजनभित्र कुन पोइन्टमा चाहिँ अब हाम्रो एन्सर म्याक्सिमम हुन्छ त्यो निकाल्नु पर्ने छ हामीलाई। किनकि हाम्रो अब्जेक्टिभ के हो, हाम्रो अब्जेक्टिभ त म्याक्सिमाइज हो नि त। क्वेसनलाई यदि राम्रोसँग हेर्नुभयो भने हेर्नु त, यहाँनिर क्वेसनले के भनेको छ हामीलाई भन्दा म्याक्सिमाइज गर भनेको छ नि त। भनेपछि अब यहाँको हाम्रो चारवटा पोइन्ट छ हेर्नु त, एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ, पाँचवटा रहेछ, एउटा यो पोइन्ट र एउटा यो पोइन्ट। हाम्रो यो पाँचवटा पोइन्टमा कहाँ चाहिँ सबैभन्दा बढी भ्यालु आउँछ त्यो भ्यालु चाहिँ अब हामीले पत्ता लगाउनु छ। सो पहिला पोइन्ट वाइज यहाँ लेख्दै जाउँ त। अब एकचोटि यहाँनिर अलिकति मेसी भयो, यसलाई म यसो मेटाउँछु है त यो वाला पार्टलाई। ल यसो गरौँ एकछिन। यो पोइन्टलाई मैले फर्स्टमा यहाँ पाँचवटा जुन क्रस भएको पोइन्ट छ त्यसलाई म यतापट्टि लेख्छु है। अब हेर्नु त यहाँनिर के के छ भन्दाखेरि फर्स्टमा यो पोइन्टलाई हेरौँ त। यो पोइन्टको भ्यालु कति हो, एक्सको भ्यालु यहाँ कति छ 0, किनकि त्यो वाइ एक्सिसमा छ। सो अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हियर यसरी लेखौँ न, here the feasible region, here the feasible region, here the feasible region is enclosed. Enclose भनेको कसरी कुन कुनले बन्द गरेको छ, क्लोजिङ पोइन्ट, बाउन्ड्री पोइन्ट्सहरू भन्ने खोजेको, is enclosed by the points, enclosed by the points के के भन्दाखेरि चाहिँ हाम्रो अब पोइन्ट्स के के छ भन्दाखेरि यो फर्स्टको लागि हेर्ने भने एक्सको भ्यालु 0, वाइको भ्यालु 6 छ। सेकेन्डको भ्यालु भनेको एक्सको भ्यालु 0, यो वालालाई हेर्नु हो भने एक्सको भ्यालु 0, वाइको भ्यालु कति छ त भन्दाखेरि एक्सको भ्यालु 0, वाइको भ्यालु कति छ त त्यो पोइन्ट भनेको 3 भयो। अब यो पोइन्टलाई हेर्नु हो भने एक्सको भ्यालु 3 छ, वाइको भ्यालु 0 छ। अब यो पोइन्टलाई हेर्नुभयो भने एक्सको भ्यालु 6 छ र वाइको भ्यालु कति छ 0 भयो। अब यो पोइन्टलाई हेर्नुभयो भने यताबाट आयो भने 6, माथि गयो भने 2, 1 1 2 भनेपछि 6, 2 रहेछ त्यो पोइन्ट भन्ने कुरा हामीले बुझ्यो। भनेपछि अब हजुरले यहाँ के लेख्न पाउनुभयो त भन्दा 6, 2 लेख्न पाउनुभयो, ठिक। अब चाहिँ के गरौँ त भन्दाखेरि सबैमा हेर्नु है, अब हामीलाई यहाँ जुन अब्जेक्टिभ फङ्सन दिएको छ अब्जेक्टिभ फङ्सनको भ्यालुलाई अब हामीले यहाँ लेखौँ।
यसरी यसलाई यहाँ गरौँ। अब भ्याल्युज कति आउँछ र कुनमा म्याक्सिमम आउँछ, हाम्रो एन्सर त्यही नै हो। ल हेरौँ है त। सो अब पहिला सुरुमा हामीलाई अब्जेक्टिभ फङ्सनको भ्यालु कति दिएको छ अरे यहाँनिर हेरौँ त। अब्जेक्टिभ फङ्सन हामीलाई कति दिएको छ भन्दा z equals to x plus y, x plus y यो दिएको छ होइन। हामीलाई जेडको भ्यालु कति दिएको छ x comma x plus y। So यहाँ लेखिदिन्छु मैले के त भन्दा z equals to x plus y गरेँ। यहाँ चाहिँ हामीले रिमार्क्स लेखौँ, म्याक्सिमम कहाँनिर आउँछ र मिनिमम कहाँनिर आउँछ भनेर। सो जिरो एक्स, यहाँनिर एक्सको भ्यालु जिरो भनेपछि जेड इक्वल्स टु कति आउने भयो, जिरो प्लस सिक्स गर्दाखेरि सिक्स आयो। सो यस सबैको लागि पहिला क्यालकुलेट गरौँ। 0 plus 3 equals to यो आउने भयो थ्री। यसको लागि जेड इक्वल्स टु कति आउने भयो भन्दाखेरि हजुरको 3 plus 0 equals to यो पनि थ्री आयो। यो जेड इक्वल्स टु कति आयो भन्दा 6 plus 0 equals to 6 आयो। जेड इक्वल्स टु अब यहाँ हेर्ने 6 plus 2 equals to 8 भनेपछि म्याक्सिमम भ्यालु हाम्रो कहाँ आयो त भन्दाखेरि सिक्स कमा टूमा आयो र म्याक्सिमम भ्यालु कति हो त भन्दाखेरि एट हो। भनेपछि अब हामीले एन्सर के लेख्नु पर्यो भन्दाखेरि hence we got the maximum value, hence we get, यसरी लेखौँ, hence we get the maximum value, hence we get the maximum value for the given objective function, hence we get the maximum value for the given objective function, for the given objective function at 6 comma 2, and the maximum value is, and the value is simply भनौँ न, and the value is कति भन्दाखेरि 8, and that is what we needed। ठिक, यो क्वेसनमा मैले सकेको लेन्दी, अलिकति लेन्दी पक्कै पनि भयो किनकि डिटेल्डमा एक्सप्लेन गरेको छु मैले है। र अबको क्वेसन्सहरूमा चाहिँ अलिकति बुझिन्छ होला, अलिकति सर्टकट गर्छु म है त। ल अब हेर्नु क्वेसन नम्बर टूमा हामीलाई अब चाहिँ अहिले पनि हामीलाई म्याक्सिमम नै निकाल्नु पर्ने छ हो, म्याक्सिममै निकाल्नु पर्ने छ भनेपछि अब कसरी गर्ने त, अब चाहिँ म कम्प्लिट सल्युसन इक्जाममा कसरी लेख्ने भनेर सिकाउँछु हजुरलाई है त। अहिलेको कुरामा अहिलेकोमा टोटल अन्डरस्ट्यान्डिङ थियो भने अब चाहिँ हामी इक्जाममा कसरी लेख्ने भन्ने कुरामा फोकस हुन्छौँ। सो गिभन के दिएको छ पहिला गिभनलाई हेरौँ है त यहाँनिर। सो गिभन हामीलाई दिएको छ के भन्दाखेरि जुन यो गिभन छ त्यसलाई लेखौँ। हामीलाई म्याक्सिमाइज के गर्नुपर्ने छ 4x 6x plus 15 वाइलाई हो। सो गिभन अब्जेक्टिभ फङ्सन हामीलाई के दिएको छ भन्दाखेरि अब्जेक्टिभ फङ्सन यहाँनिर लेखिदिएको छ नि होइन, अब्जेक्टिभ फङ्सन भनेर। सो अब्जेक्टिभ फङ्सन भनेर लेखौँ, given objective function f equals to 6x plus कति दिएको छ भन्दाखेरि 15y दिएको छ। र अब यहाँनिर इनइक्वालिटी सब्जेक्ट टु के त भन्दाखेरि 4x minus 3y greater than equals to minus 15, यसलाई इनइक्वालिटीलाई इक्वेसन 1 मानौँ। अर्को दिएको छ एक्सको भ्यालु के दिएको छ भन्दाखेरि लेस देन इक्वल्स टु 3 दिएको छ, इक्वेसन यसलाई 2 मानौँ। अर्को दिएको छ y greater than equals to 5 दिएको छ, y greater than equals to 5, यसलाई चाहिँ हामीले इनइक्वालिटी 3 मानौँ, इक्वेसन 3 मानौँ हो। अब हामी के गर्छौँ भन्दाखेरि here the boundary line for equation 1 is, अघि मैले भनिहालेँ पहिला स्ट्रेट लाइन पत्ता लगाउन जरुरी छ नि होइन। So boundary line, here the boundary line for equation 1 is, के दिएको छ त भन्दाखेरि चाहिँ 4x minus इनइक्वालिटीलाई यसलाई हटाएर इक्वल टु लेख्ने मात्रै हो है, हामीले त्यस्तो केही प्रब्लम हुँदैन। 4x minus 3y equals to कति हुन्छ त भन्दाखेरि नेगेटिभ 15 हुन्छ हो। अब टेबलको फर्ममा राखौँ त, इन टेबल, टेबुलर फर्ममा अब एक्स र वाइको भ्यालु गेस गर्दै हामी जाउँ है। ल यो भयो, धेरै हामीलाई ठुलो चाहिँदैन, यति भए पुग्छ। एक्सको भ्यालु, एक्स र वाइको भ्यालु दुईटा भए हामीलाई जति पनि पुग्छ है। ल अब यहाँनिर राखौँ के त भन्दाखेरि यहाँ राखौँ एक्स, यहाँ राखौँ वाइ। अब ऱ्यान्डम गेस गर्दै जाउँ त, एक्सको ठाउँमा पहिला 0 गेस गरेर है, एक्सको ठाउँमा 0, यहाँनिर 0 राख्ने बित्तिकै यो 4 into 0 minus 3y equals to कति हुन्छ, नेगेटिभ 15 हुन्छ। यो भनेको negative 3y equals to negative 15 भयो। अब यो नेगेटिभ 3लाई क्यान्सल आउट गर्नलाई यो माइनस दुवैतिर माइनस 3ले डिभाइड गर्ने हो भने minus minus cancel out, 3 5 जा 15। सो वाइको भ्यालु कति आयो त भन्दाखेरि 5 आयो हो। सो एक्सको भ्यालु 0 हुँदाखेरि यहाँ वाइको भ्यालु 5 आयो भन्ने कुरा हामीले थाहा पाइयो होइन। अब हामीले फेरि के गरौँ भन्दाखेरि वाइको ठाउँमा 0 राखेर हेरौँ त। वाइको ठाउँमा 0 राख्दाखेरि अब हेर्नु है, वाइको ठाउँमा 0 राख्दाखेरि कति हुन्छ, 4 into x minus 3 into 0 equals to negative 15 आउँछ। यो भनेको कति आयो त भन्दा 4x equals to negative 15 भयो।
अब यहाँनिर x equals to अब -15/4 गर्नुपर्छ। -15/4 भनेपछि अब यो वाला पार्टलाई हेर्नु है, 15 डिभाइड बाई 4 गर्दाखेरि हजुरको अब यहाँनिर मेन आउने प्रब्लम भनेको के हुन्छ हजुरलाई भन्दाखेरि चाहिँ जस्तै कि 15 डिभाइड बाई 4 गर्नुभयो भने हजुरको भ्यालु 3.75 आउँछ पोइन्टमा है नि। सकेसम्म हामी के गर्ने, पोइन्टमा नराख्ने खालको नम्बर चुज गर्ने है। अब यहाँ वाइको भ्यालु जे नै राखे पनि 0 राख्यो भने त मिलेन नि त, पोइन्टमा आउने भयो। भनेपछि अब हामी के गरौँ त भन्दाखेरि वाइको भ्यालु अर्को चुज गरौँ, सकेसम्म पोइन्टमा नराखौँ भन्ने मेरो मेन्टालिटीमा त, किनकि एकुरेट एन्सर आउन अलिकति ग्राफमा प्लट गर्नको लागि अब जसले पर्फेक्ट छ ग्राफमा प्लट गर्नको लागि 0.12लाई पनि एकदम सजिलैसँग गर्छ भने चाहिँ उसको लागि इरर नहोला, तर 0.75 पोइन्ट त्यस्तो खालको प्लट गर्न अलिकति प्रब्लमेटिक चाहिँ हुन्छ। त्यही भएर इरर चाहिँ लेस गरौँ है। ल हेर्नु त, अब वाइको भ्यालु 0 राखेर फ्र्याक्सनमा आयो भनेपछि मैले के गर्छु, अब 0लाई एलिमिनेट गरेर अर्को भ्यालु एउटा गेस गर्छु, अर्को भ्यालु के आउँछ कि भनेर मैले त्यसलाई गेस गर्ने ट्राई गर्छु। सो अर्को भ्यालु राखौँ, यहाँनिर मैले वाइको भ्यालु 1 राखेर हेर्छु के हुँदो रहेछ। सो 4 इन्टु एक्स नै, यो त 4x नै भइहाल्यो, -3 into 1 equals to -15 भयो। यो 4x equals to -3 1 जा 3 इक्वल्स टु -15 भयो। यो भनेको 4x equals to यो 3लाई यता लिएर जाने हो भने -15 प्लस 3 हुन्छ, 4x equals to -12 भयो। एक्स अब डिभाइडिङ बोथ साइड बाई 4 गर्ने हो भने यो 4 3 जा 12 आउँछ। भनेपछि एक्सको भ्यालु कति आयो त हामीसँग भन्दाखेरि -3 आयो नि होइन। सो -3 आयो भने पछाडि अब यहाँनिर राखौँ त, -3 यहाँनिर राखौँ है त। सो एक्सको भ्यालु कति आयो त भन्दाखेरि -3 आयो। सो अब यहाँनिर यसलाई यसो गरौँ, ग्राफमा प्लट गरिहालौँ। ल अब ग्राफमा प्लट गरौँ। यहाँनिर के छ भन्दाखेरि एक्सको भ्यालु 0 हुँदा, एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 5 छ। एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 5 भनेको एक्सको भ्यालु 0 कहाँनिर हुन्छ त भन्दाखेरि हजुरको यो वाला पोइन्टमा हुन्छ। एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 5 भनेको यो भयो। एक्सको भ्यालु 0 वाइको भ्यालु 5 यो। एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु 1। एक्सको भ्यालु -3 भनेको हामी यतापट्टि जानु पर्यो। एक्सको भ्यालु -3 हुँदाखेरि वाइको भ्यालु कति छ भन्दाखेरि 1। सो अब यहाँनिर एक्सको भ्यालु -3 छ, वाइको भ्यालु 1 छ भने पछाडि यो वाला पोइन्ट, सरी यहाँ ल्यापटपको चार्ज डिम भएको देखाइरहेको छ, त्यही भएर I got confuse. Okay, so अब यहाँनिर हेरौँ त, स्ट्रेट लाइन अब हामी यहाँबाट ड्र गरौँ है, यो पोइन्टबाट ड्र गरौँ। यसलाई अब यसरी ड्र, यसलाई एकछिन कन्ट्रोल जेड गरौँ। अलिकति स्ट्रेट लाइन तान्नको लागि त यो त यसरी अझै मिलेन, यसलाई यसरी तानेर भएन, अलिकति अब यहाँबाट तान्न पर्दो रहेछ। अरे होइन, सरी, यहाँबाट ताने पनि मिल्छ कि, यो त मिल्दै मिल्दैन त। एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु 1, सो ठिक छ। अर्को के छ भन्दाखेरि एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 5, एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 5 भनेपछि त्यही वाला पोइन्ट भयो। यो लाइन तान्नलाई अलिकति मलाई यहाँनिर यसो गर्छु म, ल यसलाई यसरी म यतातिर तन्काइदिन्छु है त। ल यो भयो। अब यहाँनिर अर्को के कुरा गरौँ भन्दाखेरि यो एउटा पोइन्ट त भयो। अब यो पोइन्ट, यो लाइन कता फर्किने त भन्दाखेरि यतातिर फर्किने कि यतातिर फर्किने भन्ने कुरा यो भइहाल्यो। अब यतातिर फर्किने कि यतातिर फर्किने यो थाहा छैन नि त हामीलाई। त अब हामी के गर्छौँ अरे भन्दाखेरि अहिलेको जस्तै हामी के गर्छौँ भन्दा टेस्टिङ पोइन्ट निकालेर हेर्छौँ। टेस्टिङ पोइन्टको लागि के गर्छौँ, 0, 0 नै फेरि लिएर हेर्छौँ हामी। अब लेख्दाखेरि कसरी लेख्ने यो त हजुरले एक्जाममा लेख्नु पर्दैन है, यो वाला पार्टलाई चाहिँ हजुरले लेख्नु पर्दैन, यसलाई इरेज गर्दा हुन्छ। यो क्यालकुलेसन गर्नको दिमागमा क्यालकुलेट गर्नु अथवा रफली गर्दै पनि हुन्छ। टेकिङ, अब के त भन्दा taking 0, 0 as a testing point. So for inequality कुन त भन्दा फर इनइक्वालिटी 1 हैन, हाम्रो फर इनइक्वालिटी 1 को लागि हो। हाम्रो इनइक्वालिटी 1 हेर्नु त के दिएको छ, 4x minus 3y greater than equals to negative 15 दिएको छ। x को ठाउँमा 0 राखौँ त अब 4 into 0 minus 3 into 0 greater than equals to negative 15। यसले के देखायो त भन्दा 4 0 0 0 minus 0 0 greater than negative 15 भनेपछि यो कन्डिसन के भयो त ट्रु भयो, किनकि 0 नेगेटिभ नम्बर भन्दा ठुलो हो नि त। सो नेगेटिभ नम्बर भन्दा 0 ठुलो हो भने पछाडि यसलाई हामीले के भन्नु पर्यो त ट्रु भन्नु पर्यो। भनेपछि यो जुन दिएको लाइन छ त्यो लिएको लाइनले ओरिजिनलाई कन्टेन गर्दो रहेछ भनेको मतलब यो लाइन यतापट्टि फर्किँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ठिक, अब हामी जाउँ त इक्वेसन 2 को लागि। इक्वेसन 2 के दिएको छ भन्दाखेरि इक्वेसन 2 को लागि हामीलाई बाउन्ड्री लाइन बनाउनै पर्दैन कि यहाँनिर अब बनाए पनि भयो हुनलाई। x को भ्यालु 3 भन्दा सानो छ अरे, x को भ्यालु 3 भन्दा सानो छ अरे हो। अब लेख्दाखेरि लेखौँ त boundary line for x less than equals to 3 हो। यही हो हाम्रो boundary line x less than equals to 3 is कति हो त भन्दा x equals to 3 हो। भनेपछि यसले भन्न खोजेको के हो त भन्दा लाइन चाहिँ x equals to 3 बाट पास हुन्छ, अहिलेको जस्तै सेम। अहिलेको x equal to 6 थियो कि क्या हो हाम्रो केसमा हैन, अहिलेकोमा चाहिँ अब x equals to 3 छ। सो x equals to 3 बाट हामी के गरौँ त भन्दाखेरि लाइनलाई ड्र गरौँ यहाँनिरबाट यसरी यो ड्र भयो, x equals to 3 भयो। र भनेको छ x को भ्यालु चाहिँ 3 भन्दा लेस हुनु पर्यो अरे, मोर हुनु भएन। भनेपछि यो लाइन भन्दा यतापट्टि गयो भने त 3 को भ्यालु ठुलो भयो, यो लाइनभन्दा यतापट्टि गयो भने 3 को भ्यालु के अरे x को भ्यालु 3 भन्दा सानो छ। भनेपछि यो लाइनले यतापट्टिको भ्यालुजलाई मात्रै लिने भयो, उतापट्टिको भ्यालुलाई लिन पाएन किनकि हामीलाई लिमिटेसन भयो हैन। अब अर्को हेर्नु त यहाँनिर के दिएको छ भन्दाखेरि y को भ्यालु फेरि यहाँ कति दिएको छ 5 भन्दा ठुलो छ अरे। फेरि त्यसै गरेर बाउन्ड्री लाइन पनि के को लागि निकालौँ त भन्दा बाउन्ड्री लाइन पहिला त्यो लाइन कहाँबाट पास हुँदो रहेछ त्यो त पत्ता लगाउँ। Boundary line for y greater than equal to 5 is y equals to 5 हो। Y को value greater than equal to 5 नै छ नि हामीलाई दिएको हो। ल अब हेर्नु त y greater than equal to 5 अरे भने पछाडि y यो लाइन कहाँबाट पास गर्ने भयो त भन्दा y equals to 5, y equals to 5 कहाँ छ भन्दाखेरि यो पोइन्ट भयो हैन। यो पोइन्टबाट यसले यसरी सरी कन्ट्रोल यसले z गरौँ। अब यहाँनिर हेर्नु त यो पोइन्टबाट चाहिँ यो लाइन यो भयो, y equal to 5 भनेको यो भयो है। अब भनेको छ y को भ्याल्यु 5 भन्दा चाहिँ के हुन्छ भन्दा ठुलो हुन्छ अरे। भनेपछि यो ठुलो y को भ्यालु त हेर्नु त ठुलो त माथि गयो भने ठुलो छ नि त 5 6 7 8 9, तल आयो भने त के छ त सानो छ। भनेपछि यसले यो लाइनले तलको भागलाई लिँदैन, यो लाइनले कताको भ्यालुलाई लिने भयो भन्दा माथिको भ्यालुजहरूलाई यसले लिने भयो हो। अब भनेपछि अब हाम्रो फिजिबल रिजन के त त्यो पत्ता लगाऊँ। अब हेर्नु है, अब हामी के गर्छौँ त भन्दाखेरि अब सबैलाई हेर्दै जाउँ। यो जुन फर्स्ट लाइन यो लाइनलाई हेरौँ है हामी पहिला यो लाइनलाई हेरौँ। हामी यो लाइनलाई हेर्दाखेरि यो लाइनले यतापट्टिको मात्र भ्यालु लिएको छ भनेपछि यतापट्टिको यसले भ्यालुलाई छोडिदियो, यसले यतापट्टिको भ्यालुलाई मतलब गरेन। अब यो लाइनलाई हेर्ने हो भने यो लाइनले यतापट्टिको भ्यालुजहरूलाई लिएको छैन किनकि यो तलपट्टि फर्केको छ नि त, यसले माथिपट्टिको भ्यालुजहरूलाई लिँदैन है। अब फेरि यो जुन लाइन छ यो y equals to 5 जुन लाइन छ यो लाइनले फेरि माथिको मात्र भ्यालु लिएको छ भनेपछि यो भ्यालुज यसले छोडिदियो। भनेपछि अब हामीसँग जुन बाँकी रहेको भ्यालुजहरू छ नि जुन त्यो भ्यालुज भनेको त अब के भयो त भन्दाखेरि यो भयो। हाम्रो फिजिबल रिजन के भयो त भन्दाखेरि यो वाला पार्टी हेर्नु त, यो सानो जुन राइट एङ्गल ट्रायङ्गल हामीसँग बनेको छ, सो राइट एङ्गल ट्रायङ्गल भनेको यो भयो, हाम्रो फिजिबल रिजन भनेको यो triangle. So this is our answer हैन, हाम्रो फिजिबल रिजन यो हो। अब हामीले म्याक्सिमम भ्यालु क्वेसनले त हामीलाई के भनेको त म्याक्सिमम भ्यालु निकाल भनेको छ। अब हामीलाई यो फिजिबल रिजनलाई इन्क्लोज गर्ने पोइन्ट कतिवटा छ, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, एउटा यो निरको जुन यहाँ आइरहेको छ यो बिचमा छ, एउटा यो पोइन्ट छ। अब हेर्नु है त, अब यहाँनिर ठ्याक्कै ग्राफ अलिकति आएको छैन आउनलाई, तर यो मिडल पोइन्ट हो कि भन्ने चाहिँ मैले अजुम्सन गरेँ। ग्राफमा गर्दाखेरि ठ्याक्कै पोइन्ट भेटिएला। अहिले यहाँनिर ठ्याक्क 8 र 9 को बिच बिचमा छ जस्तो भएको भएर यो जुन छ नि यो 8 र 9 को बिच बिचमा भएको भएर चाहिँ मैले यसलाई 8.5 गेस गर्छु है त। ल अब त हेरौँ, अब हामीले के गर्छौँ भन्दाखेरि नाउ अब अहिले मैले जे लेखेको थिएँ त्यही नै त्यसरी नै लेख्ने। Here the feasible region is enclosed by the points के के त अथवा कोअर्डिनेट्स जे लेखे पनि हुन्थ्यो। पोइन्ट्स के के त भन्दाखेरि यो पोइन्टको भ्यालु कति छ त्यो लेखौँ त पहिला। हेर्नु त, एक्सको भ्यालु कति छ 3, वाइको भ्यालु कति छ 5, भनेपछि यो पोइन्टको भ्यालु कति रहेछ 3, 5 रहेछ। सो यसलाई 3, 5 लेखौँ हो। यसलाई नेमिङ दिए पनि हुन्छ है, एबिसी गरेर नेमिङ दिए पनि हुन्छ, केही प्रब्लम हुँदैन त्यसमा। सो 3, 5 भयो। अर्को यो यसको दिनुहुन्छ भने एक्सको भ्यालु 3 छ, वाइको भ्यालु चाहिँ कति छ 8.5, एक्सको भ्यालु 3, वाइको भ्यालु कति छ 8.5 छ। र अर्को भनेको यो छ, यसमा चाहिँ के छ एक्सको भ्यालु 0 छ र वाइको भ्यालु चाहिँ 5 छ, भनेपछि 0, 5 हुने भयो। सो यो पोइन्ट्सहरूलाई हामी यहाँ लेखौँ त। अब x equals to 3, 5, अनि अर्को के दिएको छ अरे भन्दाखेरि 3, 8.5, र अर्को के छ त भन्दाखेरि 0, 5 हो, यही हो नि त। अब अगाडिकोमा हामीले जे लेखेको थियौँ नि यहाँनिर हेर्नु त, जसरी यो लेखेको थियो सेम त्यही तरिकाले नै अब के गर्ने हो त भन्दाखेरि चाहिँ यो वाला जुन पार्ट छ यही वाला पार्टलाई हामीले के गर्ने हो त भन्दाखेरि यतातिर कपी पेस्ट गरौँ है। त्यही मोडल चाहिने हो नि त हामीलाई, यही मोडल चाहिने हो भने चाहिँ यतातिर यहाँ ल्याएर राख्दा हुन्छ भन्ने कुरो मैले बुझाउन खोजेँ यहाँनिर है। सो यो भयो। ल अब हेर्नु त, अब यो पोइन्ट्सहरू हाम्रो लागि नयाँ नयाँ पोइन्ट्सहरू यहाँ दिएको छ। एकछिन यो त झन् मेसअप पो भयो त है, यसलाई म उडाइदिन्छु। ल सो म्याक्सिमम भ्यालु के के छ त्यो निकालौँ त। सो अब हामी यहाँ टेबल बनाएर पत्ता लगाऊँ। यहाँ टेबल बनाऊँ यसरी है, यसरी यो टेबल बनाएर ट्याक्क मजाले एन्सर लेख्यो भने मार्क्स पनि फुल पाइन्छ क्या। एउटामा पोइन्ट्स लेखौँ कोअर्डिनेट्स, एउटामा अब्जेक्टिभ फङ्सनको भ्यालु लेखौँ, अर्कोमा के लेखौँ भन्दा रिमार्क्स लेखौँ है। यहाँनिर हामीलाई दिएको के के छ त भन्दाखेरि पोइन्ट्स हाम्रो तिनवटा पोइन्ट्स दिएको छ। यहाँ अब्जेक्टिभ फङ्सनको भ्यालुज लेखौँ, अब्जेक्टिभ फङ्सन यानि कि त्यो नलेखेर सिधै हाम्रो जुन भ्यालु छ एफको भ्यालु, त्यो एफको भ्यालु राख्दा पनि हुन्छ। एफको भ्यालु यहाँ हामीलाई कति दिएको छ अरे 6x plus 15y दिएको छ। सो एफ इक्वल्स टु मैले यहाँ कति लेख्छु भन्दा 6x plus 15y भइहाल्यो। यहाँनिर हेर्नुभयो भने हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर हामीलाई क्वेसनमा दिएको छ के त भन्दा यो वाला पार्टमा 6x plus objective function त्यो हो हाम्रो। अब यहाँ के लेखौँ त भन्दाखेरि रिमार्क्स भनेर लेखौँ यहाँनिर है त। हामीले यहाँ के लेखौँ रिमार्क्स भनेर लेखौँ। पोइन्ट्स हाम्रो फर्स्ट पोइन्ट कति दिएको छ 3, 5मा भ्यालु राखेर हेरौँ त। 3, 5मा राख्दाखेरि कति हुन्छ भन्दाखेरि एफको भ्यालु यहाँ त 6 इन्टु एक्सको ठाउँमा 3 राखौँ प्लस 15 इन्टु यहाँ कति राखौँ भन्दाखेरि 5 राखौँ हो। अब यहाँनिर यसमा हेरौँ 6 इन्टु यो गर्दाखेरि 6 इन्टु 3, म यहाँ क्यालकुलेट सिधै गरिदिन्छु है। 6 into 3 plus 15 into 5, 15 into 5 गर्दाखेरि हजुरको भ्यालु आयो कति 165 आयो। यसको भ्यालु कति आयो त भन्दाखेरि 165 आयो है। अब अर्को हजुरको 3, 8.5 छ, 3, 8.5 राख्दाखेरि कति आउँछ हेर्नु त 6 इन्टु 3 प्लस 15 इन्टु कति छ त भन्दाखेरि 8.5 छ। यो गर्दाखेरि कति भ्यालु आउँछ त्यो हेरौँ है। सो यहाँनिर हेरौँ त 6 इन्टु 3 प्लस 15, सरी यसलाई यसो गरौँ, 15 इन्टु 8.5 गर्दाखेरि हजुरको भ्याल्यु कति आयो भन्दा 280.5 आयो। यो भ्यालु कति आयो 280.5 आयो। अब अर्को भ्यालु भनेको 0, 5 छ। सो 0, 5 राखेर हेरौँ त। अब यहाँनिर जुन छ यहाँनिर फेरि के राख्नु पर्यो 6 into 0 plus 15 into 5 भनेपछि अभियसली हामीसँग के आयो त भन्दा म्याक्सिमम भ्यालु जुन छ नि यो भनेको हाम्रो कहाँबाट आयो त भन्दाखेरि यो पोइन्टबाट आयो हो, किनकि यो त 0 भइहाल्यो भनेपछि 15 5 त यो भन्दा भ्यालु बढी त हुने कुरो भएन। सो यो 165 छ, यो 280.5 छ भनेपछि हाम्रो म्याक्सिमम भ्यालु केमा आयो त भन्दाखेरि चाहिँ हजुरको 3, 8.5मा आयो र म्याक्सिमम भ्यालु चाहिँ कति भयो भन्दा 280.5 भयो है। सो बुझिन्छ नि अलिअलि।
है। सो बुझ्नु पर्यो, अलिअलि बुझ्नु पर्यो, अलिअलि ट्राई गर्नु पर्यो। कोही भिडियोलाई पज गर्दै यदि हजुरलाई आउँछ भने आफै ट्राई गरेर पनि एकचोटि हेर्नु पर्यो होइन। अनि बोरिङ फिल हुन्छ कि, बोरिङ फिल हुन्छ। अब यो मैले फिल्म देखाएको भए, मुभी देखाएको भए होइन, अलिकति रमाइलो हुन्थ्यो, एनिमेसन सेनिमेसन हुन्थ्यो भने मजा आउँथ्यो। अब मलाई आउँदैन त्यस्तो गर्न, एनिमेसन सेनिमेसन गर्नको लागि अब मलाई जे जे आउँछ मैले त्यही त्यही लिएर आइसकेको छु। सो अब पढ के छ। अब हेरौँ क्वेसन नम्बर 3 मा के छ हेरौँ त। मिनिमाइजेसनको छ। यो क्वेसन चाहिँ एकचोटि आफैले ट्राई गर्ने है। सेम यतापट्टिको क्वेसनको कुरा गर्छु मैले, यहाँनिर अगाडिको जुन मैले जे गरेको थिएँ नि त्यो वाला क्वेसन नै गर्छु म। अब यहाँनिर हेर्नु है, सेम यही नै हो, गर्ने पुरै यही हो। मिनिमाइजेसनमा डिफरेन्स के आउँछ भन्दाखेरि यहाँनिर हामीले हेर्नु त सबै गर्ने तरिका यही एउटै तरिका। यो भनेको हाम्रो कति आउँछ, यो 75 आयो नि होइन। अब हेर्नु त हामीले जस्ट यो म्याक्सिमम नलिएर यो मिनिमम लिने, एन्सर सकियो, यही हो। Totally same, complete process same. जसरी मैले यहाँ इन्क्लोज रिजन निकालेँ त्यो पनि सेम, भ्याल्यु निकाल्ने सबै जुनमा सानो आउँछ त्यो नै हामीले यो निर लिने हो। मिनिमाइजेसन यही हो, हाम्रो एन्सर सक्यो है। यो कुरालाई बुझ्नु पर्यो। त्यही भएर मैले म्याक्सिमाइजेसन पढाइसके पछाडि मिनिमाइजेसन हजुरलाई आफै आउनुपर्छ। अब म्याक्सिमाइजेसनको जसरी मैले यो म्याक्सिममको भ्यालु लेखेँ, अब हेर्नुहोस् यो तिनवटा भ्यालुजमा कहिलेकाहीँ चारवटा भ्यालुज हुनसक्छ। अघिल्लो केसमा हाम्रो के आएको थियो भने त यहाँ पाँचवटा पनि आएको थियो नि त। सो पाँचवटामा अब मिनिमम दुईवटा पोइन्टमा आएको छ भने त एउटा मिनिमम यहाँ पनि आएको छ, अर्को मिनिमम यहाँ पनि आएको छ भनेपछि हाम्रो एन्सर दुइटै हुन्छ। Minimum at 0, 3 and 3, 0 दुइटै हाम्रो एन्सर भ्यालिड हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो है। सो दिएको पोइन्ट्सहरूमा सबैभन्दा मिनिमम भ्यालु जुन आउँछ त्यो हाम्रो एन्सर हो, ठिक। सो यो मिनिममको क्वेसन हजुरले गर्न सक्नुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ अगाडि बढेँ। सो क्वेसन नम्बर 4 मा पनि अब चाहिँ हेर्नु, क्वेसन नम्बर 4 को पनि सकियो कि क्वेसन नम्बर 4 पनि सेम नै हो। यहाँनिर चाहिँ यो डबल रिपिट भएको छ, यो सिङ्गल मात्रै हो है, x greater than equals to 9 मात्रै। यहाँ हेर्नु त एक्सट्रिम भ्याल्युज भनेको छ नि, अघिको केसमा हामीले के के गर्यौँ, सबै सल्भ आउट गऱ्यौँ, फिजिबल रिजन निकाल्यौँ, म्याक्सिमम भ्याल्यु निकाल्यौँ, मिनिमम भ्याल्यु निकाल्यौँ नि होइन। अब चाहिँ दुइटै निकालिदिनु भनेको के, म्याक्सिमम केमा आउँछ मिनिमम केमा आउँछ दुइटै लेखिदिनु भनेको मात्रै हो। जस्तै कि यो केसमा अब मैले यहाँनिर यही क्वेसनलाई मैले यहाँनिर अब म्याक्सिमम यहाँ लिएर लेखिदिएँ हो। अब मैले भन्छु hence the given objective function attains its maximum value at 3, 8.5 and minimum at 0, 5 भन्यो भने यो क्वेसन अब के भयो त, फाइन्ड the extreme पोइन्ट्सवाला क्वेसन भयो। भनेपछि क्वेसन त गाह्रो रहेन रहेछ हो। म्याक्सिमम भन्यो भने म्याक्सिमम भ्यालु लिने रहेछ, मिनिमम भन्यो भने मिनिमम भ्यालु लिने रहेछ, एक्सट्रिम पोइन्ट्स भन्यो भने दुइटै लिने रहेछ भन्ने कुरालाई बुझ। सो यहाँ कन्फ्युजिङ के हो त, कन्फ्युजिङ पोर्सन के हो त भन्दा यो फिजिबल रिजन पत्ता लगाउनु नै कन्फ्युजन हो। यो यदि हजुरले निकाल्न सक्नुभयो, यो जुन रातो पार्ट देखिराख्नु भएको छ यो रातो पार्ट हजुरले निकाल्न सक्नुभयो भने हजुरको एन्सर मिल्यो। र निकाल्ने कसरी मैले एक एक स्टेप गरेर देखाएँ नि हजुरलाई होइन, कुनले कुन पार्ट लिन्छ, कसले कस्तो पार्टलाई छोडिदिन्छ, कुन लाइनले कतापट्टिको भागलाई लिन्छ, हो त्यसरी नै दिएको इनइक्वालिटिजहरूलाई हजुरले ध्यान दिएर हेर्नु, रियलाइजेसन गर्नु, पढ्नु सकिन्छ। अब हामी जाउँ क्वेसन नम्बर 4 तर्फ। यो क्वेसन नम्बर 4 चाहिँ अलिकति सोध्दैन सोध्नलाई, तर किन रिस्क लिने भन्ने कुरा मात्रै हो है, किन रिस्क लिने भन्ने कुरा हो। अब यहाँनिर हेर्नु त, यो जुन दिएको छ नि, यो फिगरमा जुन दिएको छ क्वेसन्सहरू, अब यो क्वेसन्सलाई मैले अब अझै ठुलो फिगरमा यहाँनिर गराउने हो भने हेर्नु त के के दिएको छ भन्दाखेरि यहाँनिर पासिङ पोइन्ट्सहरू के के दिएको छ भन्दाखेरि एकचोटि म यहाँनिर यसो लेखे जस्तो गर्छु है त। यहाँ हामीलाई यहाँ के दिएको छ भन्दा ए को भ्यालु दिएको छ कति, ए को भ्यालु दिएको छ 2, 0 दिएको छ, बी को भ्यालु दिएको छ 1, 2, अलिक ठुलो वेमा म प्रेजेन्ट गर्छु। सी को भ्यालु दिएको छ कति त भन्दा 0, 3 दिएको छ हो। अनि अर्को डी को ठाउँमा कति दिएको छ भन्दाखेरि हजुरको दिएको छ 0, 5 र ई को जग्गामा दिएको छ कति त भन्दा ई को ठाउँमा दिएको छ हामीलाई 5, 0 भनेको छ, 5, 0। ल अब फाइन्ड अल the अब हामीले चाहिँ अघि चाहिँ इनइक्वालिटी दिएर हामीले पोइन्ट क्यालकुलेट गरेका थियौँ होइन, उल्टो थियो नि त अघिको केसमा हामीले इनइक्वालिटिजहरू दिएको थियो नि होइन, यहाँ इनइक्वालिटिजहरू हामीलाई गिभन छ नि त, हामीले पोइन्ट निकालेर लाइन ड्र गरेर यो फिजिबल जुन यो ब्लू ब्लू कलरको यो सेड गरेको छ त्यो हामीले निकालेको थियौँ। अहिलेको केसमा चाहिँ के दिएको छ, ग्राफ चाहिँ दिएको छ, इनइक्वालिटी चाहिँ निकाल, उल्टो क्वेसन सोधेको छ नि होइन। त्यो क्वेसन कसरी गर्ने म सिकाउँछु, नआत्तिनु है त। पहिला त्यो क्वेसनलाई चाहिँ म ग्राफमा यहाँ अलिकति राम्रोसँग प्लट गर्छु, अलिक ठुलोमा प्लट गर्छु। ए को भ्यालु दिएको छ 2, 0 भनेपछि एक्सको भ्यालु 2, 0 भनेको हजुरको पोइन्ट कुन हो त भन्दाखेरि यो पोइन्ट हो, ठिक।
ल एक्स अनि अर्को बीको भ्यालु 1, 2 भनेको एक्सको भ्यालु 1 वाइको भ्यालु 2 भनेको पोइन्ट कुन हो त? यो हो, ठिक छ। अनि अर्को दिएको छ सी कमा एउटा त यो लाइन छ हो, एउटा के छ, अनि अर्को छ डी को भ्यालु कति दिएको छ भन्दाखेरि 2, 0, बी को भ्यालु दिएको छ हामीलाई यहाँ त बी को भ्यालु त प्लट गरेकै रहेन रहेछ, सो ठिकै छ। बी को भ्यालु हामीलाई दिएको छ 1, 2 अनि सी को भ्यालु दिएको छ 0, 3। सी को भ्यालु दिएको छ कति त भन्दाखेरि हामीलाई दिएको छ 0, 3 भनेको यो भयो, एक्सको भ्यालु 0 वाइको भ्यालु 3 भनेको this point. अनि डी को भ्यालु दिएको छ 0, 5, एक्सको भ्यालु 0 र वाइको भ्यालु 5 भनेको फेरि यो पोइन्ट दियो हामीलाई। अब है यो पोइन्ट दियो। अनि अर्को ई को भ्यालु चाहिँ एक्सको भ्यालु 5 र वाइको भ्यालु कति दिएको छ 0 दिएको छ भनेपछि यो वाला पोइन्ट भयो। अब हामीलाई यहाँनिर फिगरमा हेर्ने हो भने हेर्नु त ए सी डी र ई लाई मात्र इन्क्लोज गरेको छ, बीसँग हामीलाई यहाँ के सरोकार छैन। यहाँनिर बीको हामीलाई यहाँ पोइन्ट केही देखाएको छ त? बीको पोइन्टै देखाएको छैन नि त, प्लट भएको यहाँ प्लटिङमा देखाएको छैन है, गिभन दिएको छ तर यहाँ प्लटिङमा देखाएको छैन भनेपछि प्लटिङमा हामीले पनि अहिले बीलाई स्किप गरिदिउँ, बीलाई हामीले अहिलेलाई यहाँनिर नलेखौँ है। अब के के यसको लाइन छ त्यो लाइनलाई जोइन गरौँ त। अब हेर्नु त यहाँ केनिर के दिएको छ भन्दाखेरि अलिकति यसलाई यसो गऱ्यो भने हेर्न सजिलो हुन्छ कि यहाँनिर के छ ए र डी जोइन भइरहेको छ हो, ए र डी यानि कि 2, 0 र 0, 6 जोइन भइरहेको छ। सो अब हामी 0, 5 त्योलाई जोइन गरिदिउँ, 2, 0 र 0, 5 भनेको यो वाला पार्ट, यो र यो जोइन भएको छ हो, यो र यो जोइन भएको छ। ल यो लाइनलाई यतातिर राखेँ। अर्को भनेको सी र ई जोइन भएको छ भनेको सी र ई भनेको कुन भयो त भन्दाखेरि यो र यो भएको, यो र यो जोइन भएको छ हो, यो र यो भयो। यसलाई यसरी लेखिदिउँ न, ल यो भयो। अब यो पोइन्ट्सहरूलाई अलिकति जुम आउट गरौँ। अब यो पोइन्टहरू भनेको हाम्रो कति थियो अरे, यो पोइन्ट भनेको हाम्रो ए थियो हो, यो पोइन्ट भनेको ए थियो। यसलाई मैले अब 2, 0 यहाँनिर लेख्छु। अनि अर्को यो पोइन्ट कति थियो त भन्दाखेरि हाम्रो चाहिँ ई पोइन्ट 5, 0 भयो, यसलाई ई 5, 0 लेखेँ। अनि अब हाम्रो यो 0, 5 भनेको यो डी भयो, 0, 5 मैले यसलाई यहाँनिर लेख्छु र यो 3 भनेको कति दिएको छ सी दिएको रहेछ 0, 3। र के गरेको छ भन्दाखेरि यसले चाहिँ यो वाला पार्टमा चाहिँ हामीलाई के इन्क्लोज गरेको छ, यो वाला पार्ट। ल हामीलाई यो पोइन्ट दिएको छ हो, यो वालालाई अब हामीले के गर्नुपर्ने छ त भन्दाखेरि एन्सर निकाल्नुपर्ने छ, इनइक्वालिटीहरू के के हो भनेर। ल यही होइन त, ल हो। अब भनेपछि अब हेरौँ त हामीले के के गर्छौँ भन्दाखेरि नि, अब यसले थाहा भयो कि के के थाहा पाइँदैछौँ हामीले भन्दाखेरि अब हेर्नु, अब यहाँबाट एउटा रफली फिगर म एन्सर रफली म एन्सर के के निकाल्छु भन्दाखेरि हेर्नु त, पहिला जुन यो दिएको लाइनहरू छ नि, अब यो लाइनको इक्वेसन त थाहा पाउनु पऱ्यो नि त। पहिला मैले के गर्छु अरे भन्दाखेरि त्यो लाइनको मैले इक्वेसन पत्ता लगाउँछु, अनि यो लाइनको पनि मैले के गर्छु इक्वेसन पत्ता लगाउँछु। इक्वेसन पत्ता लगाएपछि त इनइक्वालिटी त्यत्तिकै निस्कि नै हाल्छ। अब पहिला मैले के को निकाल्छु भन्दाखेरि यो जुन लाइन छ नि इक्वेसन, यो जुन यो लाइन छ फर्स्टको सी र ईबाट पास भएको लाइन छ नि जुन यो लाइनलाई म निकाल्छु। अब के लेख्छु त एन्सर लेख्दा here. So यहाँनिर दिएको पोइन्ट्स के छ, सी र फर्स्टमा त हामीले सी र ईको इक्वेसन निकाल्ने भन्ने कुरा कन्फर्म भइसक्यो होइन। अब सी र ईको इक्वेसन निकाल्ने हो भने अब सी को पोइन्ट्स के छ र ईको पोइन्ट्स के छ, हामीले यो दुईवटा पोइन्ट्सलाई लिएर अगाडि बढ्नु पर्यो है, यो सी को र ईको। सो दुईवटा पोइन्ट दिएको बेलामा equation of straight line 2 पोइन्टमा हामीले 2 पोइन्ट फर्म कसरी निकाल्थ्यो भन्दाखेरि त्यही पोइन्ट त्यही फर्मुलालाई युज गरेर हामीले सीको इक्वेसन निकाल्ने। हियर अब सीको जुन छ इक्वेसन अफ स्ट्रेट लाइन यसरी लेखौँ न, here equation of straight line, here equation of straight line passing through the point, यो दुईटा पासिङ पोइन्ट हो नि त होइन, सी र ईबाट भएर पास भइरहेको छ भनेपछि त पासिङ पोइन्ट भयो, straight line passing through the point, passing through the point, passing through the point के त भन्दाखेरि चाहिँ C 0, 3 and E 5, sorry E 5, 0 Is given by हामीसँग के छ त भन्दा is given by equation of straight line के हो त? Is given by y minus y1 equals to y2 minus y1। यो टु पोइन्ट फर्मको फर्मुला छ है। हामीले चाहिँ कसरी निकाल्छ टु पोइन्ट, दुईवटा पोइन्ट दिएको बेलामा मलाई फर्मुला युज गर्दैछु मैले, x minus x1 भयो। क्लास 9मा पढेको होला नि यो है। ल, अब हेर्नु त, x1 र y1 को भ्यालु हामीलाई अलरेडी यहाँनिर छ। C को भ्यालु भनेको x1 y1 भयो र e को भ्यालु भनेको चाहिँ के हुन्छ भन्दा यो x2 र y2 भयो। अब हेर्नु त, भ्यालुजहरू सब्सटिट्युट गरौँ त यहाँनिर। Y minus y1 भनेको कति छ? y1 भनेको यहाँनिर 3 दिइरहेको छ, so 3 equals to y2 भनेको यहाँनिर 0 भयो, y1 भनेको कति छ त भन्दाखेरि फेरि 3 भयो, x2 को भ्यालु यहाँनिर दिएको छ 5 हो, सो 5 माइनस x1 को भ्यालु 0 यहाँनिर दिएको छ एक, अनि x minus x1 भनेको फेरि 0 हुने भयो। और यहाँनिर के लेखौँ भन्दा y minus 3 equals to 0 minus 3 भनेको नेगेटिभ 3 बाई 5 भयो, अनि x minus 0 भनेको त x नै भइहाल्यो। अब क्रस मल्टिप्लिकेसन गरेर हेरौँ त, 5 इन्टु y गर्दाखेरि this implies what? 5 into y गर्दाखेरि 5y पनि भयो, 5 y भइसके पछाडि 5 माइनस, अब यहाँ कति भयो, माइनस कति भयो त भन्दाखेरि 15 भयो, is equals to कति छ त भन्दाखेरि माइनस 3x भयो हो। ल, अब के गरौँ भन्दाखेरि सबैलाई एकैतर्फ लिएर गयो भने सजिलो हुन्छ होला। यो 3x लाई यतातिर लिएर आयो भने के हुन्छ त भन्दाखेरि नेगेटिभ 3x हुन्छ, अनि प्लस यो के हुन्छ त भन्दाखेरि 5y हुन्छ, 5y यतै छ, मैले 3x लाई लेफ्ट ह्यान्ड साइडमा लिएर आएको हो र 15 लाई चाहिँ यतातिर लिएर आउँदाखेरि पोजिटिभ हुन्छ, 15 चाहिँ नेगेटिभ छ, त्यही भएर त्यसलाई राइट ह्यान्ड साइडमा गर्दा पोजिटिभ। अब यदि हजुरलाई याद छ भने अघिल्लो भिडियो के अरे अघिल्लो क्वेसन्समा मैले के भनेको थिएँ भन्दा यदि ओरिजिनलाई कन्टेन गर्छ भने लाइनहरू ओरिजिनतर्फ फर्किन्छन् भनेको थिएँ नि त मैले हो। अब हेर्नु त, हाम्रो जब कि यो रिजन जब सेडेड भएको छ भनेपछि त पक्का पनि त लाइनहरू यतातिर फर्केको भएर न त यो सेड भयो नि त। यदि हुँदैन थियो भने हाम्रो माथि माथिको भ्यालु यतापट्टिको सेड हुनुपर्ने थियो होला, यो भ्यालु यो ट्रायङ्गल सेड हुन्थ्यो होला अथवा यो ट्रायङ्गल सेड हुन्थ्यो होला। तर हाम्रो के भइरहेको छ, ओरिजिन कन्टेन गर्ने यो लाइनले पनि ओरिजिन कन्टेन गर्ने भएको छ, यो लाइनले पनि ओरिजिन कन्टेन गरेको भएर त हाम्रो यो सेड भइरहेको छ नि त। यति मात्र होइन, यो जुन एक्स एक्सिस छ यो एक्स एक्सिसले पनि वाइको भ्यालु ग्रेटरलाई मात्रै एक्सेप्ट गरेको भएर यो आएको हो होइन। र यहाँनिर अर्को के पनि देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर त वाइ एक्सिसले यतापट्टिको मात्र भ्यालु लिएको छ, यानि कि x greater than equal to 0 को भ्यालु लिएको छ, त्यही भएर यसले यतापट्टिको पार्ट लिएन होइन। र एक्सले अब माथिको पार्ट लिनु भनेको y greater than equal to 0 को भ्यालु लिएको भएर यसले तलको पार्टलाई सेट गरेन। भनेपछि दुईवटा इनइक्वालिटी त हामीलाई थाहा भइसक्यो, किनकि यो फिजिबल रिजनले के देखाउँछ त भन्दा यतापट्टिको पार्ट नलिएको भनेर त दुईवटा इक्वेसन त इनइक्वालिटी त हामीलाई थाहा भइसक्यो नि त। अब यो दुईवटा इक्वेसन पनि हामीलाई थाहा छ, यतैपट्टि फर्किन्छ भन्ने पनि थाहा छ। ओरिजिनलाई कन्टेन गर्ने कन्डिसन के हो त? ओरिजिनलाई कन्टेन गर्ने कन्डिसन हाम्रो ट्रुवाला कन्डिसन हो कि होइन? ट्रुवाला कन्डिसन हो नि त। भनेपछि यो जुन दिएको इक्वेसन छ त्यो इक्वेसन ट्रु हुनु पर्यो। ट्रु हुनका लागि चाहिँ ट्रु भएपछि मात्रै त ओरिजिन कन्टेन गर्ने थियो। अब यहाँनिर हेर्नु त, -3x plus 5y छ इक्वल्स टु 15 छ। अब हामी कन्फ्युजनमा के आयौँ त भन्दा 3x plus 5y जुन छ नि, अब 15 त यस्तो पनि त हुनसक्छ नि त कि ग्रेटर देन इक्वल टु 15 हुनु पर्यो, यसमा ट्रु भएको पनि हुनसक्छ, अरू लेस देन इक्वल टु 15 यसमा ट्रु भएको पनि हुनसक्छ, हो कि होइन? कुरा त यही दुइटा हो नि त। यो दुइटामा कि त ग्रेटर देन इक्वल टु हो कि त लेस देन इक्वल टु हो। अब यो दुइटा चिजमा कुन चाहिँ हो त? अब हेर्ने दुइटै यो इक्वेसनलाई अब हामीले के गर्छौँ, फेरि ओरिजिन राखेर हेर्छौँ। हेरौँ है त यहाँनिर। अब इक्वेसन 1 गरौँ। सिन्स the half plain, अब हेरौँ, सिन्स the लेख्दाखेरि कसरी लेखौँ, since the boundary, since the line 1, यसलाई लाइन 1 भनौँ, यो जुन इक्वेसन 1 छ, since the line 1 contains the origin, so अब यहाँ x र y को ठाउँमा 0 राखेर हेरौँ त 3 into 0 plus 5 into 0 आयो। अब हामीसँग राइट साइडमा 15 छ। अब अलिकति कमन सेन्स लगाउँ त, 0 plus 0 equals to 15 आयो, भनेपछि 0 इक्वल्स टु 15 आयो। यो त हाम्रो त ट्रुवाला कन्डिसन हो नि त। ट्रुवाला कन्डिसन हो भने यो 0 इक्वल टु 15 कस्तो कन्डिसनमा चाहिँ ट्रु हुन्छ? जब यसलाई चाहिँ हामीले 0 लेस देन 15 भन्न सक्यौँ नि त, जब 0 लेस देन 15 भयो भने हाम्रो कन्डिसन के हुन्छ? ट्रु हुँदो रहेछ। भनेपछि अब हामीले के गर्न सकियो त भन्दा हाम्रो इनइक्वालिटी के रहेछ त भन्दाखेरि चाहिँ therefore the inequality must be minus 3x plus 5y less than equal to 15 भनेर हामीले भन्न सक्नु पऱ्यो होइन। So the required inequality is कति भयो त भन्दा minus 3x plus 5y less than equals to 15 भनेर आयो हो। अब यही तरिकाले सेम डिट्टो यही प्याटर्न गरेर अब हामीले के गर्छौँ त, अघि हामीले सी र ई को इक्वेसन निकालेको नि है, सी र यसको इक्वेसन निकालेको नि त। अब हामी के को इक्वेसन निकाल्छौँ अरे भन्दा यसको इक्वेसन निकाल्छौँ, यो लाइनको इक्वेसन यो जुन छ नि, यो कुनबाट पास भइरहेको छ भन्दाखेरि ए र डीबाट पास भइरहेको जुन लाइन छ त्यसको इक्वेसन निकाल्छौँ। अब लाइकवाइज अब यसलाई के गरौँ, अलिकति मिनिमाइज गरिदिउँ, सजिलो हुन्छ हेर्नको लागि, यो धेरै नै भयो। अब यसलाई यसको कन्टिन्युएसन नै हो, तर म यताबाट गर्छु है त, यताभन्दा पनि यसलाई यताबाट गर्दा सजिलो होला है, यहाँ माथिबाट। यसको हजुरले कपीमा लेख्दाखेरि चाहिँ तलबाट कन्टिन्यू गर्नु है, मैले त्यतापट्टि लेखिदिएँ। सिमिलरली हजुरले त्यहीँबाट कपीमा त्यहीबाट कन्टिन्यू गर्नु है, सिमिलरलीबाट यो लेख्दै जानु र कन्टिन्यू गर्नु होला। सिमिलरली अब now for the equation of straight line, now for the equation of straight line passing through के त भन्दाखेरि चाहिँ हजुरको passing through the point हामीले कुनको निकाल्न खोजेको अरे अहिलेको टाइममा, अहिले कुन इक्वेसन निकाल्न खोजेको अरे भन्दा हामीले यो इक्वेसन निकाल्न खोजेको, यानि कि हाम्रो डी र कुनबाट पास भइरहेको छ, ए र डीबाट पास भएको लाइन निकाल्न खोज्दैछौँ है हामीले। So passing through A that is 2, 0 and D that is how much, कति छ 0, 5 हो, 0, 5 is given by अघिकै फर्मुला 2 पोइन्ट फर्म नै लगाउने, is given by, म सँगसँगै लेख्नु चाहिँ नत्र गाह्रो हुन्छ, हेर्दा बुझे बुझे जस्तो लाग्छ अनि आफै गर्न बस्यो, यो त झन् भन्दा झन् गाह्रो, झन् भन्दा झन् गाह्रो भयो त पढाउन्जेल कहाँ कति त गरिदिन्छु यस्तो जाबो भन्ने जस्तो हुन्छ, गर्न बस्यो त्यस पछाडि अनि हावा टाइट हुन्छ। त्यही भएर म सँगसँगै गर्दै जाउँ, भिडियोलाई बुझिएन ब्याक आउँ, फेरि एकचोटि प्ले गरौँ, फेरि बुझौँ होइन, त्यसरी गर्दा पनि हुन्छ। सो गिभन बाई हाम्रो फर्मुला त त्यही नै हो, अझै पनि 2 पोइन्ट फर्ममा त y minus y1 equals to y2 minus y1 by के छ त भन्दा x2 minus x1 ब्राकेटमा x minus x1 लेख्न पाइयो। अब यहाँनिर हेर्नु त, यो वाला जुन पोइन्ट दिएको छ नि 2, 0, यसलाई हामीले x1 y1 मान्न पाइयो। डी 0, 5लाई के मान्न पाइयो अरे भन्दा x2 y2। अब भ्यालु सब्सटिट्युट गरेर सल्भ गरौँ त। Now y minus y1 भनेको कति छ अरे भन्दाखेरि हामीसँग y1 को भ्यालु कति छ त भन्दा 0 छ नि हैन। So y minus 0 equals to y2 भनेको कति छ यहाँनिर 5 छ, 5 माइनस y1 भनेको अघिकै भ्यालु 0 भइहाल्यो, x2 भनेको 0 छ, x1 भनेको यहाँबाट हेर्नुभयो भने 2 छ, x minus x1 को भ्यालु आयो 2, और y minus 0 भनेको y नै भयो, 5 माइनस 0 भनेको 5, 0 माइनस 2 भनेको नेगेटिभ 2, x minus 2 भयो, क्रस मल्टिप्लाई गर्दा negative 2y is equals to 5x minus 10। अब xy लाई एकातिर पारौँ, कन्सट्यान्टलाई एकातिर पारौँ त यो 2y लाई एकातिर लिएर जाँदाखेरि के हुन्छ त भन्दा 5x plus 2y भयो र 10 लाई यतापट्टि लिएर आउँदाखेरि के हुन्छ त नेगेटिभ 10 छ, नेगेटिभ 10 पोजिटिभ 10 हुने भयो, इक्वल टु यताउता लेख्दा जता लेख्दा पनि फरक पर्दैन है त, आत्तिनु पर्दैन। अब हेर्नु, अब हामीले के थाहा पायौँ भन्दाखेरि यो इक्वेसनले पनि जुन इक्वेसन हामीले यो भर्खर पत्ता लगायौँ नि, इक्वेसन 2 ले पनि ओरिजिन कन्टेन गरिरहेको छ नि त, किनकि यसले यतापट्टिको भ्यालु लिइरहेको छ नि त। भने पछाडि अब लेख्दाखेरि के लेख्नु पर्यो, also equation 2 contains the origin भनेपछि हाम्रो कन्डिसन फेरि पनि ट्रुवाला कन्डिसन हुनु पर्यो। अब यहाँनिर एकचोटि यहाँ रफली यसरी हेर्नु त, x को ठाउँमा 0 र y को ठाउँमा 0 राख्दाखेरि के आयो त is equals to 10, भनेपछि यो त 0 आयो प्लस 0 इक्वल्स टु 10 आयो, भनेपछि 0 इक्वल्स टु 10। अब यो त पोसिबल छैन, भनेपछि कन्डिसन ट्रु हुनको लागि के हुनु पर्थ्यो हाम्रो, यदि इनइक्वालिटी यहाँ लेस देन भइदिएको भए हाम्रो कन्डिसन अहिले ट्रु आउने थियो नि त। भनेपछि हाम्रो इनइक्वालिटी के हुनु पर्यो त भन्दा ट्रु को लागि लेस देन इक्वल टु हुनु पर्यो। Also equation 2 contains the origin, so the inequality that we must have is, so the inequality अलिकति गफ हान्ने हो क्या, अलिकति यसो दायाँ बायाँ सल्भ गरेर जस्तो गर्ने हो, सबै गफ हान्ने हो। So the inequality is, so the inequality that is required भनौँ न, अलिकति यसो अङ्ग्रेजी जाने जस्तो गरौँ। So the inequality that is required is के त भन्दा 5x plus 2y less than equals to 10 भन्ने भयो हो। अब दुईटा इक्वेसन, अब हामीले के अर्को एउटा यो x less than equal to 0 र y greater than equal to 0, x greater than equal to 0 र y greater than equal to 0, यो वाला पनि हाम्रो यो छ। अब लिनियर प्रोग्रामिङको चाहिँ एउटा के छ भन्दाखेरि यसले नेगेटिभ भ्यालु कन्डिसनै यही हो कि लिनियर प्रोग्रामिङमा चाहिँ एउटा के लिमिटेसन छ भन्दाखेरि चाहिँ भेरिएबलहरू एक्स वाइहरूलाई चाहिँ हामीले पोजिटिभ नै राख्ने, नेगेटिभ नराख्ने भन्ने हुन्छ। अब त्यही भएर लेख्दाखेरि नै सुरुमै के लेख्न पर्छ भन्दाखेरि since by the condition needed in since by the condition needed in a linear programming problem we must have, अथवा यसरी लेखौँ न, since in linear programming problem we must have x comma y greater than equals to 0, so the inequalities are भन्दा सबै इनइक्वालिटिजहरूलाई यहाँ लेख्दिउँ। इनइक्वालिटिज are जति पनि निकाल्यौँ आर यहाँ लेखिदिउँ। के के निकाल्यौँ सुरुमा हामीले यहाँनिर के के निकाल्यौँ त भन्दाखेरि यो वाला पार्टमा हेर्नु त एउटा यो निकाल्यौँ हो, -3x plus 5 r, यहाँनिर लेखिदिउँ अब -3x plus 5y less than equal to 6, एउटा यो निकालेको हो। अर्को भर्खरै हामीले यहाँनिर के लेखेको हो भन्दाखेरि 5x plus 2y less than equals to 10 निकालेको हो। अर्को भनेको x greater than 0 y greater than 0 हो कि होइन भनेपछि x greater than equals to 0 र y greater than equal to 0, हाम्रो एन्सर यही नै हो। अब सोधेको छ क्वेसनले भनेको छ also find the and minimize भनेर सोधेको छ। यो त धेरै नै लामो क्वेसन सोध्यो सोध्नलाई। अब मिनिमाइजेसन भ्यालु निकाल्ने त अहिलेको पोइन्ट जस्तै नै हो, त्यसमा त केही प्रब्लम भएन। हामीले यहाँ अगाडिको क्वेसन्समा जसरी यहाँ निकालेको थियो नि यो वाला पार्टमा यो मिनिमाइजेसन निकाल्ने त यसरी नै हो, सो त्यसमा इस्यु भएन है। सो यस्तो खालको क्वेसन चाहिँ झ्याप्प चाहिँ सोध्दैन होइन सोध्नलाई चाहिँ, तर रिस्क किन लिने भन्ने कुरा मात्रै हो क्या। जब सजिलो छ, गर्न सकिन्छ, टाइम छ भने पढौँ होइन। सो आजको भिडियोलाई यति नै गरौँ। अब योभन्दा नेक्स्ट भिडियोमा चाहिँ सायद मोस्ट प्रोबेबली अब लिनियर प्रोग्रामिङबाट क्वेसन छैन होला, यहाँ अहिले हेर्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट क्वेसन नम्बर 20कै पार्ट सीमा चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनको गर्छौँ। यहाँ चाहिँ अब दुईवटा, एउटा प्याराबोला र लाइनको बारेमा हामी सल्भ गर्छौँ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा नै कुरा गरौँ होला। So this much for today.